नमस्कार, कार्यक्रम समसामयिक अन्तर्वार्ता यहाँहरूको साथमा छ म गजोधन राई। गीत, सङ्गीत, कला र साहित्यको माध्यमबाट जनजागरणको काममा अहोरात्र खटिनुहुने एकजना अतिथि आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ। उहाँ पछिल्लो समय खास गरी पहिचान जनित आन्दोलन र जनजागृतिको गीतमा सङ्गीतमा रमाउँदै आउनुभएको छ र उहाँ पछिल्लो समय सङ्घीय समाजवादी फोरम नेपालका केन्द्रीय सदस्य समेत हुनुहुन्छ। उहाँ प्रवासमा बस्नुहुन्छ तर गीत, सङ्गीत र साहित्य कला साधना पनि गर्नुहुन्छ। कार्यक्रमको साथमा हुनुहुन्छ सङ्घीय समाजवादी फोरम नेपालका केन्द्रीय सदस्य भगवान चाम्लीङ राईज्यू। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, यहाँलाई पनि मेरो नमस्कार।
जस्तो मैले पृष्ठभूमिमा भने कि गीत, सङ्गीत, कला, साहित्य यी सबै विधाबाट तपाईँका सिर्जनाहरू खास गरी चेतना जागरण गर्ने सन्दर्भमा सेन्ट्रिक भएको देखिन्छ। अहिले के छ पछिल्लो अवस्थामा?
अब यो वास्तवमा भन्ने हो भनेदेखि नेपालको सन्दर्भमा जुन विद्यमान चलिरहेको छन् सङ्घीयताको विषयमा एउटा यो वास्तवमा सङ्घीयता नै एउटा बोन अफ कन्टेन्सनको रूपमा नेपालको राजनीतिमा भइरहेको छ, मुख्य एजेन्डा नै। र त्यो मार्फत हामीलाई अहिलेसम्म भएको उत्पीडित वर्गहरूको समस्याहरू समाधान गर्न सकिन्छ भन्ने हैसियतले जुन लागिरहँदाखेरि यद्यपि त्यसको समाधान गर्ने पक्षमा राज्य सत्ता नभएको अवस्थामा गीत सङ्गीत मार्फत पनि अब हामीले जनचेतनाहरू हुर्काउने हो कि, किनभने हाम्रो परिस्थिति समाज कस्तो छ भनेदेखि अझै पनि भाषणहरूदेखि मात्रै र प्रशिक्षणहरूदेखि मात्रै पर्याप्त नहुने अथवा उनीहरूलाई त्यो भाषणहरूदेखि भाग्ने र अरुचि हुने त्यो किसिमको पनि हाम्रो समाज हुनाले गर्दाखेरि गीत सङ्गीतदेखि सरल ढङ्गले उहाँहरूको मनस्थितिमा प्रवेश गराउन सकिन्छ कि हाम्रो आन्दोलनहरू, चेतनाहरू भन्ने अर्थमा मैले गीत सङ्गीत मार्फत पनि आफैले लेखेर सङ्गीत गर्ने कामहरू गरिरहेको छु र त्यो गीतहरू व्यापक रूपमा विश्वभरि नै अहिले गइरहेको अवस्था छ र नेपालको इतिहासमा सबभन्दा पहिलो गीतको रूपमा, एल्बमको रूपमा त्यो आयो, जसले अहिले भइरहेको विभेदको प्रतिनिधित्व गरिरहेको छ, विभेदको विरुद्धमा त्यो गीतले प्रतिनिधित्व गरिरहेको छ र अहिले त्यो निरन्तर म लागि नै रहेको छु। कहिले साहित्य कविताहरूदेखि प्रतिनिधित्व गरिरहेको हुन्छु चेतनाको, कहिले गीत सङ्गीतदेखि। यो स्थिति छ अहिलेलाई।
तपाईँको पछिल्लो गीत चाहिँ यहाँ काठमाडौँमै यसको विमोचन गरिएको थियो होइन? त्यसमा मैले पनि केही झलकहरू हेरेँ, बडो सशक्त त्यो गीत सङ्गीत को एउटा चाहिँ सामञ्जस्यताको कारणले होला सायद त्यो असाध्यै राम्रो भएको देख्थेँ मैले, विभिन्न मिडियाहरूमा पनि त्यो आएको छ होइन?
हजुर हजुर हजुर।
यो मार्फत पनि जुन यहाँले भन्नुभयो नि, यो जब्बा रूपमा बसेको चाहिँ नेपाली जुन मनोविज्ञान, यहाँको मानसिकता, यसलाई चिर्नको निम्ति र जनसाधारणले असाध्यै बुझ्ने भाषामा आफ्नो हक अधिकार स्थापित गर्ने सवालमा र राजनीतिलाई बुझ्ने, समाजलाई बुझ्ने सन्दर्भमा यो एउटा माध्यम बन्न सक्छ।
मेरो चिन्तन त्यही हो। मैले अघि पनि यहाँलाई निवेदन गरेँ कि अहिलेको स्थिति भनेको खालि जाने भाषण मात्रै पर्याप्त होइन रहेछ चेतना ल्याउनको लागि, साहित्य, गीत, सङ्गीत अनिवार्य रहँदो रहेछ। किनभने कति धेरै मानिसहरूको यो राजनीतिभन्दा बढी साहित्य र गीत सङ्गीतप्रति झुकाव भएको हुनाले गर्दाखेरि त्यो गीत सङ्गीत प्रेमीहरूलाई गीत सङ्गीत मार्फत नै चेतनाहरू वृद्धि गर्न सकिन्छ र साहित्यमा लगाव हुने साथीहरूलाई साहित्यिक ढङ्गबाटै लेखेर कविताहरू लेखेर उहाँहरूलाई चेतना अभिवृद्धि गर्न सकिन्छ भन्ने कुरा। किनभने साहित्यमा पनि विविध विधाहरू छन् है, राजनीतिक विधा साहित्यको फेरि अर्कै हुँदो रहेछ, अनि यो कोमल विधाहरू, यो प्राकृतिक व्याख्या गर्ने यो विविध विधाहरू हुनाले गर्दाखेरि मैले अहिले चाहिँ साहित्यको विधामा हेर्ने हो भनेदेखि राजनीतिक आन्दोलनको विषयहरूलाई बढी उठाएको छु। म आउनु बित्तिकै एकजना गोर्खापत्रमा काम गर्ने एकजना साथीले भन्नुभयो, दाइ तपाईँको गीत कविता मलाई चाहिएको छ। मैले भने म यतिखेर कविता आन्दोलनको मेरो अधिकारको कविता बाहेक गीत बाहेक अरू लेख्न सक्दिनँ भने, होइन सरल मलाई चाहियो। त्यही अर्थले म भनिरहेको छु तपाईँको गोर्खापत्रले त्यो छाप्न सक्छ त, किनभने मैले सरल फुलमा भमरा घुमेको, पानी कलकल बगेको, यस किसिमको सृजनाहरू म अहिले गर्न सक्दिनँ, किनभने मेरो दिमागमा दैनिक बगिरहेकै विद्रोह छ अहिले। जुन मेरो विभेदमा राज्यले अवलम्बन गरेको नीतिहरू छन्, राज्यले जुन किसिमको नीति अख्तियार गरेको छ त्यसको विरुद्धमा मेरो दिमागभरि, मेरो रगतभरि नै विद्रोह बगिरहेको छ। त्यसकारण यस बेला म त्यस किसिमको कमौल भएर फुलको कविता लेख्न सक्दिनँ। यदि मेरो आन्दोलनको, विद्रोहको मेरो कविताहरू तपाईँ छाप्नु तयार हुनुहुन्छ भने म तत्काल दिन्छु भनेको थिएँ। उहाँले त्यसपछि अस्वीकार गर्नुभयो। अहिले पनि मेरो त्यो स्थिति छ।
जस्तो भगवान्जी, पछिल्लो समयमा जस्तो हामीले नेपालको एउटा समकालीन राजनीतिलाई यो गीत सङ्गीतको माध्यमबाट चेतना जागरणको सिलसिलामा यहाँले जुन जोड्दै हुनुहुन्छ, उहिले उहिले जस्तो राम यस देशदेखि लिएर शम्भु राई जस्ता जो चाहिँ नि चेतनाको लहर फैलाउनमा गीत सङ्गीतको माध्यमबाट एउटा अग्रणी भूमिका, परिवर्तनको सङ्घारमा उहाँहरूले चाहिँ जुन भूमिका निर्वाह गर्नुभएको थियो, अहिले यो खास नेपालमा जुन सङ्घीय संरचना भइसकेपछि, नेपाल चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक भइसकेपछि यस्तो किसिमको साधनाहरू, सर्जकहरूको अभाव तपाईँले देख्नुहुन्छ कि हुन्न?
हजुर, हो, हजुर। अहिलेलाई छ, अभाव धेरै छ अहिले। यद्यपि धेरै साथीहरू लाग्नु चाहिँ सुरु गरेका छन्, तर त्यो पर्याप्त मात्रामा छैन। जुन समयमा मन्जुलजीहरूले मतलब रायनहरू, हाम्रा शम्भुजीहरू लाग्नुभयो, त्यो समय अर्कै थियो, त्यो समय परिस्थिति अर्कै थियो, त्यसको आन्दोलनको मुड अर्कै थियो। हुन त हिजो पनि के भन्थ्यो भनेदेखि यिनै व्यक्तिहरू हुन् जसले गर्दाखेरि अब हामीलाई के के आश्वासन देखायो भनेदेखि यो राज्यमा तानाशाही व्यवस्थाको नाइके जो छन् ती नाइके अन्त्य हुनु बित्तिकै तपाईँहरू सबै आदिवासी जनजाति, मुस्लिम, दलित, महिला सबै वर्ग लिङ्गहरूको समस्याहरू समाधान हुन्छ। त्यसकारण हामीले अहिले यो निरङ्कुशताको नाइके यसलाई अन्त्य गर्नु बित्तिकै जनताहरू सार्वभौम सम्पन्न हुन्छन्, जनताहरू स्वतन्त्र रहन्छन्, स्वाधीन हुन्छन् भनेर भनेका थिए। तर अहिले हेर्दाखेरि त अझै अधिनायकवादी र तानाशाही त अहिलेको सरकार यिनीहरू पो रहेछन् भन्ने नै हो भनेदेखि राजाले त्यो समयमा 5-10 जना नमरिकन पनि राज्य छोडिदिए। तर 65 जना अस्तिको आन्दोलनमा लगभग मान्छेहरू मर्दा पनि अब सरकार बडो चाहिँ निरङ्कुश बने। यस अर्थले अझ निरङ्कुश त यी मानिसहरू रहेछन् जसले हिजो चाहिँ हाम्रो स्वतन्त्रताको लागि लड्नको लागि हामीलाई चाहिँ उस्काए। त्यस अर्थमा मलाई लाग्दछ कि अब यो नेतृत्व परिवर्तन हुनुपर्छ। यी नेतृत्वहरू भन्ने कस्तो रहेछन् भनेदेखि कम्युनिस्टहरू भने तापनि, कङ्ग्रेस भने तापनि यी एकल जातीय केन्द्रीकृत एकात्मक राज्य सत्ता भयो अहिले। र एकल जातिले चलाइरहिन्जेलसम्म आमूल परिवर्तनको जति नै कुरा गरे तापनि त्यो आमूल परिवर्तन हुन नसक्दो रहेछ। किनभने उसको शरीरमा, उसको रगतमा कतै न कतै त्यो अवशेष रहिरहन्छ। र साँच्ची नै राज्यमा आमूल परिवर्तन ल्याउने हो भनेदेखि पृथक सोच, पृथक धर्म र संस्कार बोकेको मान्छेहरू आयो भनेदेखि सम्भव हुन्छ भन्ने मलाई लागेको छ। यस अर्थमा पनि विचारले र पोलिटिकल आइडियोलोजी पनि फरक भएको राजनीतिक पार्टीहरूमा अहिले प्रवेश गरिएको छ। वास्तवमा अब अहिले सङ्घीयताको मुद्दा र हामीले धेरै उठायौँ। सङ्घीयताको मुद्दा उठाउँदा उठाउँदै पनि अब हामीले भनेको थियौँ पहिचानसहितको सङ्घीयताको कुराहरू उठाइरहेको थियौँ। तर अहिले सङ्घीयता त उनीहरूले यता कता स्वीकार गरेको देखियो, तर आंशिक रूपमा त्यो पुरा छैनन्। आंशिक रूपमा धेरै प्रकारले मैले व्याख्या गर्न सक्दछु त्यसको। एउटा कुरा त सङ्घीयता त स्वीकार गरेको देखियो, तर 1 नम्बर, 2 नम्बर, 3 नम्बरदेखि 7 नम्बरसम्म पुर्याए र हामीले पहिचानको मुद्दा उठाइरहेको छौँ। अब 1 नम्बर कुन पहिचान त, 2 नम्बर कुन पहिचान, 3 नम्बर, 7 नम्बर कुन पहिचान? त्यसकारण ती पहिचान रहित जुन सङ्घीयता लिएको छ त्यो पूर्णता छैन। जबसम्म पूर्णता रहँदैन तबसम्म देशमा शान्ति समृद्धिको कल्पना नगरे पनि हुन्छ।
यसको लागि त जुन राज्य संरचना छ, संविधानमा व्यवस्था गरिएको छ, यो चाहिँ नै सम्बन्धित प्रदेशले तोक्नेदेखि लिएर चाहिँ नै नामाङ्कनको सीमाङ्कनको विषयवस्तु अझै पनि राष्ट्रिय बहसको रूपमा आइरहेको चाहिँ छ। एक पक्षले त्यसको प्राप्तिको निम्ति सघन रूपमा आन्दोलन गरिरहेको अवस्था छ। सरकारले सम्बोधन गर्नुको निम्ति विभिन्न संरचना मार्फत यसलाई गरिरहेको स्थिति छ नि। तर नेपालको यो चाहिँ नै जुन परिवर्तनको बारेमा चाहिँ प्रवासमा चाहिँ खास गरी कस्तो किसिमको चाहिँ नै लहर चाहिँ देखिन्छ?
प्रवासमा व्यापक छ यसको लहर र सङ्घीयताको विषयमा राम्ररी उहाँहरूले बुझेको छन्। त्यसको डेफिनेसन यहाँका नेताहरूले भन्दा अति उच्च ढङ्गबाट उहाँहरूले दिन्छन्, किनभने प्रजातान्त्रिक मुलुकहरूमा उहाँहरू बसेको छन्। हाम्रो जस्तो नाम चाहिँ प्रजातन्त्रको नाममा तानाशाही छैनन्। त्यसो हुनाले प्रजातन्त्रलाई राम्ररी बुझेको छन् र उहाँहरू सङ्घीय राज्यहरूमा, अमेरिका जस्तो, अमेरिका एउटा सङ्घीय राज्य हो, बेलायत नै आफैमा पनि एक किसिमको सङ्घीय राज्य हो। त्यहाँ अब दुई तिनवटा रहेछ, वेल्स, स्कटल्यान्ड, इङ्ग्लिस बोल्नेहरू इङ्ल्यान्ड, यी सबै मिलेर एउटा ग्रेट ब्रिटेन बनेको छ। त्यसकारण उनीहरूले यहाँका हाम्रा नेताहरूभन्दा राम्ररी बुझेका छन् र उनीहरूलाई सङ्घीयताको अधिकार कति, त्यसको क्षेत्र कति भन्ने कुरा राम्ररी बुझेका छन्। तर हाम्रा नेताहरूले के गरे भनेदेखि 7वटा सङ्घीय राज्य निकाले पनि त्यसलाई त्यसको अधिकारहरू चाहिँ हिजो पञ्चायती व्यवस्थामा जस्तो आफ्नो शासन सत्ता चलाउनको लागि सजिलो गर्नको लागि एउटा इकाइ जस्तो रूपमा जिल्लाहरूलाई, अञ्चलहरूलाई दिएको थियो, त्यसै गरेर एउटा इकाइको रूपमा अधिकार बेगरको प्रदेशहरू अहिले खडा गरिरहेका छन्। र राज्य सत्ताले के बुझ्नुपर्छ भनेदेखि मलाई लाग्छ decentralization and federalization is not an identical word भन्ने बुझ्नुपर्छ। त्यो एउटै वर्ड होइन।
त जुन बुझाइ
Decentralization and federalism is different word. त्यो डिफ्रेन्ट कुराहरू फेडरलिजमलाई चाहिँ डिसेन्ट्रलाइजेसनको जति मात्रै अधिकार दिने हो भनेदेखि फेडरलिजममा राष्ट्र जानुको लागि त्यसको कुनै अर्थ रहँदैन।
यो विषयमा राष्ट्रमा पनि देशमा पनि चर्को रूपमा बहस भएको छ। राजनीतिक क्षेत्रमा यो एउटा राष्ट्रिय बहसको रूपमा चाहिँ विषय चाहिँ नै घनीभूत रूपमा उठेको स्थिति छ। प्रवासबाट हुन्छ, विद्वान समुदायबाट उठेको छ, सङ्घीयताको पक्षधरबाट उठेको छ, यसको चाहिँ नै विशेषज्ञहरूबाट उठेको छ। सम्भवतः निरूपण पक्कै पनि हुनेछ। तर यस्तो अवस्थामा चाहिँ जुन जातीयतासँग जोडिएर जुन हाम्रो चाहिँ नै मौलिक परम्परा छ, हाम्रो जुन सद्भावयुक्त नेपाली समाज छ होइन, एकले अर्कालाई चाहिँ निषेध गरेर चाहिँ चल्दै नचल्ने हाम्रो जुन चाहिँ नै सामाजिक बनौट र संरचनाहरू छन्, यसलाई समेत चाहिँ खलल पुग्ने ढङ्गले अलिकति बिछट्ट यो बोल्नु पाएँ भन्दैमा, अब गरेँ भन्दैमा, सकेँ भन्दैमा अथवा मौका पाएँ भन्दैमा यो किसिमको प्रवृत्ति पनि त हाबी छ नि, होइन?
होइन, त्यो यदाकदा देखिएको हुनसक्दछ। त्यो चाहिँ के हो भनेदेखि मान्छेलाई एउटा त्यो लामो समयको उत्पीडनको अभिव्यक्तिहरू हुनसक्दछ, होइन? त्यस्तो समाजमा नहुने होइन, हुन्छ। तर मुख्य कुरो त के भनेदेखि आम रूपमा नेतृत्वहरूले कुन किसिमले त्यसलाई व्याख्या गरिरहेको छ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। तर व्यक्ति व्यक्तिमा अब भनौँ न 250 वर्षदेखिको उत्पीडन सहेको मान्छेहरूले आफ्नो अभिव्यक्तिमा कहिलेकाहीँ त्यस किसिमको अलिकति अतिवाद ढङ्गले चाहिँ व्याख्याहरू गर्न सक्दछन्, अतिवाद ढङ्गले आफ्नो चाहिँ विचारहरू प्रवाह गर्न सक्दछन्। तर त्यो नै सबै चिज होइन र सङ्घीयतामा हाम्रो माग के हो भन्ने कुरालाई बुझ्नु पर्दछ। अहिले जस्तो भन्नुहोस् न तपाईँ, अब अझै पनि हाम्रा नेताहरू के भनिरहेका छन् भनेदेखि राज्य हिन्दूको हुनुपर्छ। अब राज्य सबै हिन्दू हो भनेदेखि मेरो चाहिँ के हुने त, कहाँ के हुने त, जब म हिन्दू होइन, भनेदेखि
होइन, संविधानमा राज्य हिन्दूको होइन, धर्मनिरपेक्षता कायम गरिएको छ।
धर्मनिरपेक्ष राज्य कायम गरिए तापनि त्यहाँ व्याख्या अरू थप व्याख्या गर्नु हुँदैन थियो। थप व्याख्याले के भनेको छ भनेदेखि अब हिजोको संस्कार संस्कृतिहरूलाई, हिजोको धर्महरूलाई यद्यपि पालन गर्नुपर्ने, त्यसको सम्वर्धन प्रवर्धन र पालन गर्नुपर्ने भनेपछि त त्यो त त्यसले त फेरि पनि त्यसलाई त बचाइ नै रह्यो। भोलि म गाई काटेर खाउँला, फेरि पनि संविधानमा किन धर्मनिरपेक्ष राज्य भनेपछि त म नखाउँला, कुनै कसलाई जसलाई अधिकार छ उसले चाहिँ त्यो काट्लान्। अनि भोलि व्याख्या गर्दै जाँदाखेरि त के भन्छ भनेदेखि हिन्दू राज्य त अहिले त छैन, धर्मनिरपेक्ष राज्य छ भन्लान्। तर यहाँनिर लेखिएको चाहिँ के हो, सबै धर्मको चाहिँ पालन गर्ने, त्यसको संरक्षण सम्वर्धन प्रबन्धन र पालन गर्ने भनिएको छ।
भनेपछि त ऊ त उम्किने पाएन नि त। अहिले जुन शिल्पी समुदाय हामी भन्छौँ, उहाँहरू दलित भन्नुहुन्छ, शिल्पी समुदायले पनि फेरि पनि जहिले त्यो छोइ छितोदेखि त उहाँहरू त उम्किनु पाउनु भएन, उहाँलाई त स्वतन्त्र दिएन।
अब यो नेपालको जुन
त्यसकारण त्यो थप व्याख्या गलत छ। त्यो थप व्याख्या जबसम्म हटाइँदैन तबसम्म फेरि पनि हिन्दू राज्य रहन्छ भन्ने कुरो त्यसले देखाइरहेको छ, इन्डिकेट गरिरहेछ।
समूल रूपमा अब यो खास गरी 62-63 को जुन परिवर्तन, राजनीतिक परिवर्तनपछि नेपाली जनताले, आम समुदायले, सबै तह वर्ग समुदाय तह र तबकाका मानिसले जुन अपेक्षा गरेको थियो, कमसेकम सङ्घीय गणराज्यमा रूपान्तरित भइसकेको स्थिति छ। नेपालको संविधान 2072 ले संरचनागत हिसाबमा समानुपातिक समावेशीकरणको कुराहरूलाई चाहिँ त्यहाँ सेन्ट्रिक गरेको छ, व्यवस्थित गरेको स्थिति छ। तैपनि यो सीमाङ्कनको कुरा यहाँले उठाएको जस्तै सङ्घीयको मोडालिटीदेखि लिएर चाहिँ यो विकेन्द्रित राज्य एउटा सत्ताको जुन अवधारणामा चाहिँ चित्त नबुझेको स्थिति पनि छ। यसमा प्रवासको तर्फबाट अथवा आम रूपमा चाहिँ नै कसरी चाहिँ हामीले मुद्दाहरू चाहिँ उठाउँदाखेरि चाहिँ नै यो राज्यसँग चाहिँ नै समदूरीमा बसेर चाहिँ नै सम्बोधन गर्न सकिन्छ जस्तो लाग्छ यहाँको 1, 2, 3 मा?
हाम्रो अब पार्टी नैले नै अहिले जुन मागिरहेको छ, 7 प्रदेश जुन अहिले बनाइरहेको छ त्यो आफैमा पनि गलत छ। यदि अहिलेको विरोध, अहिलेको विभेदको अन्त गर्ने हो भनेदेखि 10+1 राज्यहरू बनेन भनेदेखि अनि आन्दोलन फेरि पनि कहीँ न कहीँ त्यो रहि नै रहन्छ।
10वटा राज्य
त्यो किनभनेदेखि हामीले किन 10+2 गऱ्यौँ भनेदेखि हामीले मागेको कुरा पहिचानसहितको सङ्घीयता भन्ने बित्तिकै त्यसले पहिचान सबैलाई दिन सक्दैन। जस्तो कसैलाई पहिचान दिने, जस्तो लिम्बुवानलाई लिम्बुवान राज्य भनियो, किराँतलाई किराँत राज्य भनियो, अब काठमाडौँमा छौँ हामी नेवार राज्य भनियो, अब कसैलाई दिने कसैलाई नदिने त कुरा भएन। नदिनु बित्तिकै त्यहाँ फेरि पनि आन्दोलन हुन सुरु गर्दछ र 7वटा प्रवेश गराउनु बित्तिकै त्यो पहिचानलाई त्यसले सम्बोधन गर्न सक्दैन। त 10वटा प्रदेश मिनिमम हाम्रो बटम लाइन 10वटा भनेको चाहिँ त्यसलाई सम्बोधन गरौँ र अहिले भएको अशान्ति, अहिले भएको विद्रोह, मान्छेको असन्तुष्टिहरूलाई त्यसले एड्रेस गर्न सकोस् र देश शान्ति होस् र समृद्धिमा अगाडि बढोस् भन्ने हाम्रो भावना हो। तर 7वटा मात्रै बनाएपछि त अहिलेको स्थितिभन्दा खतरा हुन्छ। त्यति बेला कसैलाई दिने कसैलाई नदिने गरे हामीले त झन् हेप्यो,
प्रतिविद्रोह हुने सम्भावना हुन्छ।
त्यो निश्चितै हो। त्यसो हुनाले गर्दाखेरि एकैचोटि हामीले भोलि राज्यको अहिले के छन् भनेदेखि हामी भोलि बढाउन सक्छौँ, अहिले गर्नु सक्ने कुरा भोलि किन राख्ने, भोलि झन् ठुलो समस्या भएर जान्छ।
यो तातो बहसको क्रममा चाहिँ नै जुन अहिले सङ्क्रमणकालीन स्थिति पनि छ हैन, तपाईँको पार्टी सङ्घीय समाजवादी फोरम नेपालको केन्द्रीय कार्य समितिको बैठकमा पनि हुनुहुन्छ, तपाईँ बैठकबाटै उठेर आउनुभएको छ।
हजुर, हो।
त्यहाँ चाहिँ कस्तो किसिमको तातो बहस भइरहेको छ सरकार गठनको सिलसिलामा, यो जुन आन्दोलनलाई चाहिँ निरन्तरता दिने विषयमा अथवा चाहिँ नै यसलाई चाहिँ कसरी चाहिँ नै आफ्नो दबाब र प्रभाव चाहिँ नै अगाडि चाहिँ लैजाने सन्दर्भमा के भइरहेको छ तातो बहसको रूपमा
खास यो भनेदेखि अहिलेको यो सत्ता परिवर्तनले हामीलाई कुनै प्रभाव पार्दैनन्, हाम्रो यो भनाइ यही नै छन्। किनभनेदेखि एउटा ब्राह्मणवादी चिन्तन बोकेको पार्टी र नेतालाई फालेर अर्कै फेरि त्यही किसिमको ब्राह्मणवादी चिन्तन बोकेको नेतालाई फेरि प्रधानमन्त्री बनाउनुको कुनै औचित्य छैन भन्ने एउटा कुरा हो। तथापि कुरो के हो भनेदेखि को चाहिँ कति अलिकति लचक छन् र को कति हार्ड छन् भन्ने कुरामा चाहिँ हेर्दाखेरि अहिलेको सरकार जतिको इतिहासमा रेसिस्ट सरकार चाहिँ दुनियाँ यो नेपालमा थिएन पहिला। त्यसकारण यतिको रेसिस्ट चाहिँ अब बनेको सरकार हुँदैन कि भन्ने अर्थमा मात्रै हामी अलिकति सोचेको हौँ।
भन्ने अनुमान?
तर हामी अब चाहिँ सरकारमा जाने त्यसो हुनाले गर्दाखेरि हामीले यो खेल खेल्नको लागि तयार हुनुपर्छ भन्ने खालको भावना हामी पटक्कै छैन। र एउटा ब्राह्मणवादी चिन्तन बोकेको मान्छेलाई फालेर अर्को ब्राह्मणवादी चिन्तन बोकेको मान्छेलाई चाहिँ बनाउनुको कुनै अर्थ रहँदैन। यस अर्थले हाम्रो ठुलो ठुलो महत्त्व राख्दैन भन्ने हाम्रो सोच हो।
तपाईँहरूको यो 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 शब्द ठिक लाग्छ, यो ब्राह्मणवादी चिन्तन, यो राईवादी चिन्तन, यो शेर्पावादी चिन्तन?
भने यो चिन्तन, यो ब्राह्मणवादी चिन्तन भन्ने यस्तो हो, यसको मतलब यो बाहुन होइन। जस्तो मार्क्सवादी चिन्तन भनियो नि, अब त्यो चिन्तन त एउटा विचार हो नि त, त्यो आइडियोलोजी हो नि एउटा, त्यो भन्नु खोजेको। यसको मतलब सबै बाहुनहरू भनेको होइन नि यो त। त्यो समाज त्यो व्यक्तिदेखि आयो भन्नु खोजेको हो। र यो चिन्तनमा, यो आइडियोलोजीमा लाग्ने फेरि बाहुन मात्रै छैन नि त। अहिले हाम्रा सारा राईहरू अझै त्यतै छन्, लिम्बूहरू पनि त्यतै छन्, होइन? उत्पीडित वर्गका सारा मान्छेहरू पनि त्यहीँ त्यही पार्टीमा पनि अझै छन् र तिनीहरू पनि त्यो ब्राह्मणवादी चिन्तनमै पर्छन्, त्यो राई होस् कि लिम्बू होस् अथवा चाहिँ।
होइन, मैले भगवान्जी मैले अघि पनि भने कि यस्तो किसिमको हाम्रो सबैको चिन्तन, तपाईँ हामी राजनीतिक दलहरूको होइन सबैको चिन्तनले चाहिँ नि नेपालमा जुन अहिले यहाँको चाहिँ मौलिक आवश्यकता छ यो धरतीलाई, यो देशलाई चाहिँ त्यो ढङ्गको एउटा शासकीय स्वरूप, त्यो ढङ्गको एउटा परिवर्तन जहाँ चाहिँ नि सबैको आवाज र तस्बिर चाहिँ प्रतिबिम्बित होस् भन्ने हेतुले हामीले चाहिँ नि मनले बडो दृढतापूर्वक चाहिँ हामीले सङ्कल्प गर्ने हो भने यो किसिमको हाम्रो कार्यशैली तपाईँलाई ठिकै लाग्छ कि लाग्दैन?
अब हामीले त त्यसै होस् भनेरै सङ्घीय समाजवादी पार्टीले समानताको सधैँ आवाजहरू उठाइरहेको छौँ। हरेक कुराहरू हामीले अहिलेसम्म जुन भएको गतिविधिहरू छन् अब चाहिँ उनीहरू फेरि हुनु हुँदैन। जस्तो हिजो चाहिँ हिन्दू राज्य थियो, अब हिन्दू राज्य हुनु हुँदैन, अथवा चाहिँ हिजो हिन्दू धर्म थियो ले जे गर्यो अब त्यो हिन्दू धर्म यो देशमा हुनु हुँदैन, अथवा हिजो हिन्दू धर्मले यत्रो वर्ष चाहिँ गयो अब किराँत राज्य बनाऊ, देश नै किराँत बनाऊ अथवा बुद्धिस्ट देश नै बनाऊ त भनेको छैनौँ नि। हामी त अझै समानता हुनुपर्छ भन्ने सम्म मात्रै हो। त्यसो हुनाले गर्दाखेरि हामीमा त्यस्तो अतिवाद छैन जुन विगतमा थियो। र अहिले हामीलाई के भनिरहेको छन् भनेदेखि यो जातीय कुराहरू तपाईँहरूले उठाउनु भएको छ, जातीय राज्य मागिराख्नु भएको छ। वास्तवमा हामीले जातीय राज्य मागेको होइन, जातीय राज्य चाहिँ अहिले छन् भनेको एक्जिस्टिङ जुन टाइममा भइरहेको छ यो जातीय राज्य हो। किनभने यहाँ मेरो भाषा चल्दैन, मेरो संस्कार संस्कृति चल्दैन, मेरो धर्म चल्दैन, अनि एउटै जातिको मात्रै जुन भाषा, धर्म, संस्कार, संस्कृति सारा कुरा चलेको छ, यो चाहिँ जातीय राज्य हो भन्ने हाम्रो ठमाइ हो। त्यसो हुनाले हामीले चाहिँ सबैको चल्ने जस्तो अबको राज्यहरू बन्यो भने पनि ती राज्यहरूमा जस्तो धेरै हिन्दूवादीहरू छन् भनेदेखि त्यसलाई स्वायत्त क्षेत्र दिने त हामीले भनिरहेको छौँ, होइन? सीमान्तकृत वर्ग त्यहाँ छन् भनेदेखि उनीहरूलाई संरक्षित क्षेत्रहरू हामीले अझै राखिदिउँ भनेको छौँ। त्यो संरक्षित क्षेत्रमा उनीहरू आफ्नो ढङ्गले संरक्षित हुने र सरकारले पनि त्यहाँ राज्यले पनि सघाउने र स्वायत्त राज्यमा जुन ठुलो हिन्दू छ भने मन्दिर बनाउन् कि उनीहरूको ढङ्गले चलाउन् कि त्यसमा स्वतन्त्र दिने। अनि त्यो त झन् अहिलेको देखि त धेरै ठुलो डेमोक्रेटिक चिन्तन हो नि त, त्यो डेमोक्रेटिक विचार हो नि त।
अब यहाँको जुन बुझाइमा, आफ्नो एउटा बुझाइमा चाहिँ नि देशको यो समूल चाहिँ मुद्दालाई सबैलाई चाहिँ सर्वस्वीकार्य हुने ढङ्गले चाहिँ नि राज्यले सम्बद्ध स्टेक होल्डरले चाहिँ कस्तो किसिमको चाहिँ नि नीति अवलम्बन गर्नुपर्छ ताकि यो किसिमको चाहिँ नि एउटा कुनै किसिमको विभेद नहोस्, कुनै किसिमको एउटा असमझदारी जस्तो समाजमा जुन चाहिँ नि चिन्तन छ त्यसलाई चाहिँ एउटा फ्रेजाइल ढङ्गले सम्बोधन होस् भन्ने एउटा छोटोमा समयको अन्तिममा आइपुगेका छौँ हामी।
अनि पहिलो संविधान सभामै धेरै विज्ञहरू खडा गरिएको थियो, गठन गरिएको थियो। ती विज्ञहरूले धेरै एक्सपिरियन्स उनीहरूको प्रयोग गर्यो र पहिलो संविधान सभा कम्तीमा त्यो चाहिँ सबैले स्वीकारेको अवस्था थियो। त्यसो हुनाले त्यो पहिलो संविधान सभादेखि नै स्वीकारेर चाहिँ दोस्रो संविधान सभाको लागि चुनावमा सबै गएको थियो। त्यही पहिलो संविधान सभामा रहेको एजेन्डाहरू अहिलेको निर्माण भएको संविधानमा राखिदिएको हो भनेदेखि यत्रो ठुलो विवाद हुने थिएन। तर त्यसलाई चाहिँ पुरै फालिदिएर अनि विवादित संविधान चाहिँ लिएर चाहिँ आफ्नो मन परेको चाहिँ लिएर अनि फास्ट ट्र्याकमा हालेँ भनेर आफूलाई मन परेको र आफ्नो पक्षमा मात्रै हुने लिएर राखिदिएपछि नै विवाद भएको होइन भनेदेखि पहिलो संविधान सभाभन्दा अगाडिको जुन किसिमको अन्तरिम संविधान थियो, अन्तरिम संविधानमा लगभग सबै पार्टीहरूले स्वीकार गरेर आएको थियो नि त।
यसको समूल अन्त्य हुनुपर्दछ। कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, यहाँले पनि नेपाल टेलिभिजनमा बोलाइदिनु भयो, आफ्नो विचारहरू अभिव्यक्त गर्ने अवसर दिनुभयो र सारा नेपालीहरूसँग पुग्ने मेरो विचारहरू पुर्याइदिने एउटा पुलको कुरा रूपमा तपाईँले काम गरिदिनु, यसको लागि रेडियो नेपाल सबै परिवारहरूलाई रेडियो नेपालमा धन्यवाद दिन चाहन्छु। Thank you.
कार्यक्रम समसामयिक अन्तर्वार्ता अहिलेलाई यति नै, हामी आज्ञा चाहन्छौँ। नमस्कार।